लोक्कल भाले
ए मार्छ
झोल यसको सादा बनाएर खाने अहिले।
धुनु पर्दैन त अर्ग्यानिक हो।
ओहो,
आजी खुर्सानी उर्की मापुरले इसी
दबाई हानेको होइन होला कि मम्मी?
अह
भनेपछि त पर्दैन मम्मी।
सेनको कालेर कानी दबाई सबै
ए, दबाई नहानेको भए पर्दैन।
त्यो स्यामे उसी फिटे खुर्सानी
बाबु त कति
ए जेकेर माने छुकेर माने बोएछ इमा पोजो पाजो जेरो माने
माया लाग्छ अरे।
अनि हसम्म चाहिँ
कानी के मार्छ दादा त्यो मिसिन
ल यहाँ चार गाउँको लोकल भाले
यस्तो दामी छ टेस्ट।
हो, साँच्चै कति मिठो हो।
लो।
हेलो एभ्रिवान, जोरले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैराकोटबाट। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ अलिकति अब तयारी भएर हामी चाहिँ बुढाको चाहिँ जन्मथलो पहाडघर जाँदैछौँ। आफ्टर लङ टाइम पछि लगभग 3 वर्ष जति नै भयो होला। मलाई पनि अलिकति जान थोरै रहर उत्साह लागिरहेको छ, किनकि अब पहिला पहिला गइरहेको ठाउँ अनि अलिकति अब अर्ग्यानिक कुराहरू त्यहाँ अब डाँडा काँडा अलिकति सो तपाईँहरूलाई पनि देखाउँछु। हामी चाहिँ अलिकति तयारी गर्दैछौँ। तयारी भइसकेपछि अब हामी एकछिनमा जान्छौँ बाटोहरूको, अनि तपाईँहरूलाई पुगिसकेपछिको थोरै छोटो मिठो भिडियो देखाउने छु। हामी चाहिँ तयारी भएर जाँदैछौँ। यहाँ चाहिँ म चाहिँ यहाँ भोइस कभर गर्दैछु अब, किनभने हाम्रो ड्राइभर बाबुले चाहिँ गीत बजाउनु भएको कारणले गर्दाखेरि मैले चाहिँ रियल साउन्ड चाहिँ मैले म्युटमा राखेँ। अलिकति अब कपिराइट आउँछ, हजुरहरूले पनि थाहा नै छ। थोरै हामी अब गाउँ जाँदाको हाम्रो गाउँको बाटोहरू यसो मैले चाहिँ खिचेर राखौँ कि भनेर राखेको छु। हेर्नुहोस्, अब यो चाहिँ हाम्रो नवलपुर जिल्ला गैँडाकोटदेखि हामी चाहिँ अब बुलिङटार गाउँपालिका ढाडबेसीसम्मको यात्रा हो हाम्रो चाहिँ। तर पनि हामी चाहिँ ढाडबेसी पुग्दैनौँ आज, हामी चाहिँ बिचमै ओर्लेर हामी चाहिँ उता माथि अर्खला जान्छौँ। यस्तै हो। अब बाटोको मैले थोरै खिच्दै हिँडेको छु। अब हेर्नुहोस्, इन्जोय गर्नुहोस्। मैले चाहिँ रियल साउन्ड म्युटमा राखेँ, माइन्ड नगर्नु होला। यो चाहिँ काली गण्डकीको नदी हो, काली गण्डकी नदी, काली नदी भनौँ न, काली नदी हो यो देखिएको चाहिँ। पारिपट्टिको चाहिँ तनहुँ जिल्ला हो। अहिले चाहिँ एकदम बाटो राम्रो छ, पिच बनेको छ। पहिला चाहिँ 3 वर्ष अगाडि चाहिँ पिच एकदम कच्ची थियो, नराम्रो थियो भने अहिले चाहिँ एकदम बाटो चाहिँ राम्रो रहेको रहेछ। म पनि एकदम इन्जोय तरिकाले हेर्दै गएँ, खुसी लाग्यो, धेरै परिवर्तन भइसकेको रहेछ। अब यस्तै हो साथीहरू। ल मैले चाहिँ थोरै म्युटमै राखिदिएको छु, बाँकी अरू सबै मैले रियल भोइस नै छ, हेरेर इन्जोय गर्नु होला है त साथीहरू। ल बाई।
हामी चाहिँ
ल ल ल
बिच बाटोमा ओर्ल्यौँ, ढाड बेसी चाहिँ पुगेन, भोलितिर जान्छौँ होला। यहाँ सामान छ। अब हामी चाहिँ हिँड्दै हिँड्दै माथि उकालो जाने। अब हावा चल्यो बेसरी, पहाड भनेको पहाडै हुन्छ, चिसो हावा चल्यो। हेर्नुहोस् यहाँ बुढाको बाँदरे टोपी छ, यही टोपी लाएर अब माथि उक्लिनुपर्छ। झोला सोला कसेर हिँड्न लाउनु भयो। चस्मा त्यहीँ राख्नु।
म अहिले तिमीले राख त।
ल अब चाहिँ हामी सक्नु न हौ दुइटा झोला त। ल ल अहिले बिच बाटोमा म उस गर्छु।
जमाना आएको ठाउँ हात बोकेर हिँड्यो।
ल साथीहरू अब हिँड्दै हिँड्दै कति टाइम लाग्ने, 1 घन्टा लाग्छ होला फेरि।
एक घन्टा लाग्छ।
छ्या उहाँदेखि त लाग्थेन हौ। ल साथी उहाँहरूले भेट्टाइसक्नुभयो हामीलाई।
मौला गाडी गएको जानै पर्छ। केही छैन।
कहाँ पुग्ने रे हामी?
हामी यतै हो। ए
पसिनै पसिना भयो ढाडभरि।
ढाड हुन्छ त क्या,
नाम नहाल्नु भन्दा नमान्ने।
नाम हान्न मिल्दै मिल्दैन नि। कहाँनिर चिसो अलि समाउँदो
हिमाल कस्तो मजाले
एकछिन रोक न त्यो मान्छे। अर्को चाहिँ
दुइटै हाल्ने
एउटा चाहिँ हो कि स्पेसल अलिक अलिक टप्पै अड्किन्छ।
गाह्रो छ हजुर। ए मेरो सल त ए उहाँहरूले हेर त हामीलाई कति छिटो भेटाउनु भएको। यहाँ अलिअलि टिकटक बनाउँदा के आउँदा त हामीलाई त भेटाउनु भयो। हजुरको ज्याकेट नै राख्दै ह। ल अब चाहिँ अलिक तन्किन सकिन्छ है गाइज। एकछिन विश्राम पछिको फेरि हाम्रो यात्रा सुरु भयो। हामी चाहिँ एकैछिन पसिना ओभाएर टिकटक सिकटक बनायौँ। उहाँहरू दाईहरूले पनि हामीलाई भेटाइसक्नुभयो। उहाँहरू मार आएर फर्किँदै हुनुहुन्छ घरतर्फ। यता चाहिँ घाम अस्ताउन लागिसक्यो।
यहाँ रहेछ क्या,
के साथीहरू आउनु न,
आयो भने तिमीलाई देख्यो नि।
बुढाको जन्मथलो आएको। मेरो चप्पल त हेर्नु त हेर्नु,
ल कहाँ काट। ए
यसको घन्टी मलाई रङ्गो लाग्यो कि यो बाख्रीको घन्टी। ओ रोड, हामी यहाँको रोड।
हामी झरेको थियो अन्त डाँडो ए आमा खोजेर यहाँनिर
बा कति धेरै हुन् बच्चाहरू पनि,
आमा ए होइन होइन
कति मोटो मोटो, कति मोटो हुन् त,
आमा खोजेको
कति मोटो बाख्रा हो।
ए छिङ्गा मागे त छिङ्गा चाहिँ हाल्दा चाहिँ सानो 10-15 दिन जति
ए आइसक्यो उहाँको घर।
उहाँको यता
ए बिजार कुकुर।
के गर्ने के गर्ने
ए कता देखेर जाने हामी?
यता यता यता
ए
ल।
ए
ओ निवा नमस्कार है। ओ निवा जनी ए
ल
सुसुले त
बा यो कुकुर
मागेराज। ए ल ल ल ए ल ल ल
बिचरा।
रोडको बाटो अलिकति घुम्नुपर्छ कि त्यो सिस्नो हेरेर।
गाउँमा सिस्नो, गाउँमा मान्छे बस्न छोडे। ए दुईटा मात्र छन् बिचरा, कस्तो उराठै लाग्ने है।
पहिला यहाँ पनि थियो घर, त्यहाँ पनि थियो, उति कुना थियो, अलि उतापट्टि थियो यहाँ।
लास्टै लेखमा के घर त माथि।
उताहरू यो रुममा हो के भन्छ मिठो पहिला कस्तो जुवा यहाँ
छ्या।
के
होइन
त्यो मुगु जस्तै हुन्छ क्या, के अरे
खै
अमिलो के अरे अघि मैले बोर्ड देखाएको
अमिलो ए अँ मलाई
अम्ला जस्तै हुन्छ, त्योभन्दा ठुलो छ यसको भित्र अवगाडो जस्तै गेडा।
ल आइपुग्यो हामी पनि।
त्यो गाई बाख्राको पछि आएर हो, नत्र अलिक पहिला थियो।
हामी ए बल्ल त्यस्तै मिलेको थिएन, हिँड्नै सकिन्न, फ्या फ्या हुन्छ। अब
कहाँ देखेर कस्तो भयो के गर्नु।
कहाँ त फेरि हामीलाई नि त अब आइपुग्यो हाम्रो घर। खै यता नि त ओ मिजार हर्ष
फाइनल्ली हामी घर आइपुगेछौँ। त्यो उतापट्टि मेरो घर हो होइन, एकदम खुसी लाग्यो, जन्म ठाउँ आइपुगेछ।
खुसी लाग्यो होला नि त। आफू खेलेको ठाउँ हो नि त।
14 वर्षसम्म दुःख गरेको
14 वर्ष त्यो घर। ए अहिले त धारा त्यस्तो गराइदिनु भएको रहेछ।
त्यहाँ कुखुरा छ, त्यहाँ ड्राइभिङ।
ड्रागन फ्रुट त नि। ल
ओ जेठो नमस्ते।
नमस्ते।
हेरुनले कहाँ 500 रुपियाँ ल ल छ नि है त, सानो झ्याउ
मम्मी बाबा हुनुहुन्न क्या?
ए ल
ओ बाबा
हुन्छ सर है,
ल हाम्रो घर है यही।
झ्याउनु
त्यो सल निकाल्नु त।
झोलामा त निस्क्यो।
बाबा हुनुहुन्न।
ए सबै त्यो भयो। नमस्ते नमस्ते। ल उठ्यो नि त झर्केपछि। ल
आजि हेर्नुमा सम्बन्धी गन्धुरु र मा गोम्छ।
ल डाँडा काँडा आइपुग्यो। सुन्तलाहरूले यसो त
पानी बासेको
ल
सा ठोम दाइ मिठि तिन घर जिकिर मखाले नानी
अहिले नै बनाउँला, अहिले थोरै खाउँला, भोलि गएको नै
अहिले भाले काट्नु भन्नुहोस्।
बालिका नि लाउनु भयो? ए
यस्तो गरौँ न, ल जाऊ भित्र जाऊ।
फटी ठोमर बेन्दान किरे
छो आजै
नि गोकी
ए बाबा,
मात्रै छ नि
आएर
ए यस्तै रमाइलो हुन्छ बाबा। यहाँ चाउचाउ पकाएर खान आउनुभएको थियो होला।
होइन हौ त दाइहरूले के
ए बाबाले चाहिँ कुखुरा काटिसक्नु भएछ। लोकल हो बाबा,
मेरोमा हाले छेउमा
यो
नाम सुना भन्छ भित्र चाहिँ
लोकल बाले
ए मार्छ नका
झोल यसको सादा बनाएर खाने अहिले।
बनाएर खाने तिमीलाई दिने नि होइन त नि।
म आफै पकाउँछु, म आफै खान्छु। ल बाबाले पातमा
खोइ त खुर्पा जाऊ है, छेउ यहाँ कहाँ खोइ
हजुरको मोबाइल लाइट बालिदिनु न,
लाइट मारेन जाऊ है।
किचनमा लाइट छैन।
ल
चिम्टा ए ल लिनु बाबा।
चिम्टोमा ठाउँ कतै छ
उहाँ है त्यो बिग्रिने होला फेरि।
बिग्रिन्न यार,
त्यसो गर्दैन। बाबाले चाहिँ हामी आएको भएर लोकल भाले च्याप्प काट्यो हो बनाउने तरिका।
हामीले दुईजना बनाउँछौँ किन
दुईजनाहरू, म त एक्लैले बनाउँछु हजुरले।
थाहा लाग्यो भने खै
ए कामर थाल्नको त
यहाँबाट होइन
तर
हामीले चाहिँ गोजेर फालेर धुन्छौँ, बाबाले चाहिँ कति मजाले पोलेर बल्ल गोजेर।
अर्ग्यानिक पहिला मासी कुरा ल्याएर
कुटले
मम्मीले चाहिँ खुर्सानी धोएर ल्याउनु भयो।
मेरो आले छामा धुनु पर्दैन त अर्ग्यानिक हो।
ओहो,
आजी खुर्सानी उर्की माप्रले इसी
दबाई हार्नेको होइन होला कि मम्मी?
अह
भन्दैन नानी
भनेपछि त पर्दैन मम्मी।
सेनको कानेर कानी दबाई सबै
ए दबाई नहानेको भए पर्दैन।
त्यो स्यामे उसी फिचे खुर्सानी
बाबाले त
ढुङ्गेमा बी बना क्या मुसाले खायो सबै
कति मजाले निकाल्नु हुँदैछ।
जा मुनि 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 जा होला नि
हुन
माले होला उन न
जा भन्नु नि हो तिमी अलिअलि बस्नु
इला उन खाले खाली खाली इला उन नि पटा हुन्छ
ल म यता सर्छ।
गाउँ गाउँ जान्छ बे नि सँग जाले सर काम
बाबाले हेर्नु कति मजाले निकाल्नु भएको,
आइडिया त्यहाँ सिक तिमी घरको कुखुरा काट्दाखेरि बनाऊ
सिलाले सिला
कस्तो मजाले बिचदेखि चरत्तै चिरेर
सक्यो त्यो। अब त्यहाँ धुनै पर्दैन च्यात्यो
यो अलिकति
उठाइदिनु मजाले।
किन
कलेजो ल्याउनु त पोलेर खाम, ल्याउनु न,
पस्काइदिन्छु है त म, धेरै सिनारी हुँदैन हुँदैन, अलिकति अप्ठ्यारो मान्छे छैन।
ल्याउनु न कलेजो। कस्तो
प्यास प्यास तन्नी हो
यता यता काट लु म बनाउँछु।
अदुवा है,
अन्त पिसेर आएको नानी खुर्सानी र अन्त
जामा
मलाई उखुला मेन्नु त
अर्को अदुवा
ए पछाडि छ यो त
यहाँ रहेछ। यो खुर्किनु त थोरै
लगभग यो टुप्पो यो पुग्छ
बै छबो कोम रागबी म्या छबो को गेर मारे ngaखिनी
है।
पिल्काहरू को लगा
सिटाको बानी
छिमेकी छैन
पिन का वर को क्या
उ त्यो पित्त हो बाबा। हो
आजी
यो धुनु पर्दैन है कलेजो बाबा,
मखा वतला के तो
पर्दैन
उहाँ पोलेर खानु पर्यो।
रागबी के भयो
पोलेर खाने रे दिन
अलि त्यो कोइला अलि यता
ए पिठा
कलेजो
ए खाले
पित्त त तितो हुन्छ नि,
उषा हुन्छ नि त फेरि
दबाई हुन्छ मम्मी। ए
सुरु सेन्ते हो पिठामा काफी
ढङ्गमाले बाउजाको मम्मीले सिकाउनु।
आज मिसिया
ए छिटो गर न, तिमी कहाँ भिडियो बनाएर बस्छौ? त्यो भयो त नि, त्यति बनाएपछि भयो त।
ल ल
पैसा त मना
इजी भिडियो खास म होला नेटा गामी अहिले यसको पैसाले भरे अर्कै मसलिया फटाले
होइन, म त यहाँ बाबाले कस्तो मजाले बनाएको देखेर रङ्ग लाग्यो कि
आलाङ गुवाको मिमाङ हो नि पछि गुवा न चेके पाले न चा घाँटी चेके पाले न ज्यान खाए पाले बौदा आगे
उहाँलाई खुट्टा खुट्टा यो टाउको काट्नलाई
कि?
बौदा कान्छा अब माछा नि त
कान होइन
ठिक न
चेके माछा न त नानी अब छानगिले अब माइला अब माछा ल्याउँछ। अब बैजू झन् छुरा माछा ल्याउँछ, जेकेर माने छुकेर माने बैज इमा कोच क्वाच जेर पाले।
बोए ए
माया लाग्छ अरे।
अनि हसम्म चाहिँ इस्के बिउटाला घोडे कि ज्यान घोडे घाँटी गर्ने चेके इसके नि नै फेरि इसके मिला यिनी जाम छ्यामा चाहिँ चेकेर मार्ने मर्डरले
मटर न
म त काट्न मिल्थ्यो नि त, टाउको पनि काटेर देखाइदिन्थेँ के गर्नु।
इजी इसी फेरि आइडियाले इसी फेरि इसीमा खाया चाहिँ गुवा कोच्दा
दुईजना चाहिन्छ काट्न उहाँहरूलाई।
अनि खाएका गुवा कोच्दा होसम इसी चाहिँ एकदम सजिलो तरिका थियो।
डढायो त्यो
साटा माने कुरी साटाको
डरे होइन, रापुले पाक्यो।
यहाँ नै नि सात बिहा
सानले
यता मिनी किलो किलो खाने।
कति मजाले बाबाले त।
कच्छा कच्छा छन् निनी छन् नि हो। अनि सुत्केरी के अरे बुझ्नु नि
सुत्केरी समाज बेस कहाँ यस्तो छुटकेरीको लागि यतिखेर काके पर्छ कि होइन?
बुढा हालिदियो
हजुर
सुत्केरीको लागि त यतिखेर हाल्नुपर्ने हो।
यतिखेर नै यो माघतिर
माघतिर हाल्ने रे।
हाल्यो नि ठिक्क हुन्छ।
कति महिनामा हुन्छ यो कुखुरा? कति महिना भयो?
माघ फागुन चैत वैशाख जेठ 5 महिना हुन्छ
अहिले 5 महिना भइसक्यो भने होइन होइन कि नानीको 5 महिना।
कुखुरा।
5 महिना 10 महिना हिसाबमा 10 महिना मुली त मिठो कहाँ ठ्याक्कै 9 महिना ठ्याक्कै खोलिलाङ
त्यो आज निकालाइ त्यो डढ्यो।
डरे होइन कि
ठ्याक्कै 9 महिना पुरा दिने 9 महिना पुरा ओर्न बल्ल खोले के जजाको मेला छोके दिलाई के रे मिबुन सिलार डङ्गी दे
आज चिलमा छ म। जब यो कुना कुना बसेर चाहिँ त्यो बासी भात खान्थ्यौँ हामी बिहान उठेर।
बाल्यकाल नि त। चुला यही थियो,
चुला यही हो, यही ठाउँ हो। तिमीले काम नगरेर किन हो र त्यो?
रोक्नु न। यहाँ बाबाले काटेको,
तिमी यतापट्टि आऊ, म त्यहाँ बसेर चाहिँ भिडियो बनाउँछु।
त्यहाँ बाबाले उस गरेको त्यो बाबा हातमा लाग्ला।
आइडिया छ मलाई यीका लागि
चाउन
मजाले अब
यो पाक्यो है कलेजो। ल यो
एकछिन सिनारी तिमीले कहाँ डढाएर हुन्छ
के खान्छ
यस्तो सिकायो अहिले आची मार ल मिसिने भएपछि त सिधै डर छ यार त्यो निकाल यार त्यो कहाँ चाहिँ खानु पाउँछ भने त।
मिसिन
कहाँ छ त, कहाँ खाने, कहाँ छ?
आया काली के माटो दादा त्यो मिसिन यहाँ किन माथि होला
ल यहाँ चार टुक्रा लाउनु।
स्याडा छ
रोजनी इटिला जोड मिबिन सियानी
हजुरहरूले नखाने, बाबाले खानुहुन्छ कि?
देऊ न
बाबाले खानुहुन्छ।
झ्याउ मात्रै,
बामजले
मान्छेले
झ्याउ मात्रै
ल कलेजा कति मिठो।
मिठो मासु पनि मिठो नहुने के हुन्छ म खाने
खान्न अरे
खाना।
त्यहाँ कति दे हुँदो भन्नुभयो, मन बनाऊ खाइसक्नुभयो। ल
एक बार कानुन अलिक क्या आउँदा
खान्न
कुटेले कानुनमा सोम गोमा न गोमा सोम
ल अब चाहिँ यहाँ काटकुट गरेर
तिमी यो काम गर न यहाँ बनाउनु
ल बाबाले चाहिँ यहाँ कुखुरा काटेर रेडी पार्नु, पाङ्ग्रा पोलेर खाने हो र
तिमी
आन्द्रामा। ल यहाँ चाहिँ मम्मीको थुप, यहाँ हेर्नुहोस् अर्ग्यानिक गाउँघरमा यो चाहिँ लहराको गोलो बनाएर यहाँ भात राख्नु भएको छ।
भात राख्ने ठाउँ हो।
अनि त्यसपछि ल तपाईँ पकाउनु सिम्पल तरिकाले है, सिम्पल।
ल ल ए
ल ल त्यहाँ ल यहाँ चाहिँ मसला पिनेर पनि राखिसक्नु भएको रहेछ मसला मासुलाई।
गोस्याङ काकी दियो म
इसरी हिमाज त
खुर्सानीहरू छेउको काम हुँदा चल्यो होला।
मजा है इसरी हिमाज त
मजा
सा गोस्याङ मिठो थम्चिले
तिमी गर न, म खिलिदिन्छु कि कुरी यसरी
थोरै छ नि हो
छन्ने छन्ने ओर्ले ल छाना छाना है। ए मेरो हात त पिठो पिसेको
यता देखाउन यार, यस्तो हो यहाँ। ए सिरेछ कान्टो कानिका
यो
बक बक उमाल्नु मासु चरक चरक भुटेन।
राम राम नानी तिन यो मिल्छ
बा त नयाँ पे
बाउको चाहिँ दिँदाखेरि
काम झन् जेउन मैले काम।
जसले चाहिँ स्यातो
खै
लु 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 अब यो उसले चाहिँ छेकेर रहेछ के अरे।
यता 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 मम्मीले उता उस गरेको।
भुइँमा नफालाएर है, छुरो कानुन हाल ज्यामै। म पर्थेँ क्या छान्ने उयो म पर्थेँ ज्यामै ज्यामी कमाइ नि।
ज्याम जुन राखिदिनु मम्मी, जस्तो नि खान्छ। बाबाले कति खानुहुन्छ बाबा?
धेरै नै।
म त पेट दुख्छ यो खाने बित्तिकै, खै के भएको, ग्यास्ट्रिकले होला लाग्यो।
किन?
ग्यास्ट्रिकले।
2-4 दिन भयो खाने बित्तिकै पेट दुख्छ।
बाहिर निक्लिँदैन दिले।
भात थोरै खाने होला नि अहिले, मोमो खाने होला नि।
ए कहाँ मोमो, भात खाऊँ न, मोमो त अहिले
मोमो बनाउँदा बनाउँदा भोक लाग्छ।
हेरौँ न अब त्यो यता यता फोहोर लाग्न लाग्यो, अलिक उता उता गरेर खा।
ए,
तिमी त्यही हालेर खाने खाना।
मैले धोएको भर्खर गएर धोएर।
यो ऊ पिठो हो, त्यो चाहिँ के हुनु।
धेरै हुन्छ।
यहाँ हाल न, अलि थोरै भयो त्यहाँ।
ए पर्दैन।
लिक्विड धेरै कमाइ छ यहाँ।
देऊ न आसलमा।
हाल हाल, छोड त्यो उता उता राख्यो भात। इसी गिलास रात फेरि रसिया गल्ला।
पानी पानी खाने बाबा।
रस, रस, रस।
बोतलले।
होइन, त्यो अर्को काहीँ त मारा के।
ए। बाबालाई उयो भात।
ठिक छ नि त घर पलाउनु।
किन यो निके?
ए पा, कति धेरै।
आर्सल आर्सल।
उसी धेरै नै यार।
जिउ जिउ।
जो के मिक्यो गिलीमा सार्नी खिरा।
खाने।
खानी के यिनीहरू सु पाहुना हालेर नात्रे छान्ने जिम।
बाबा, यो हजुरको खाना।
खैनी तिही।
यो त नानी।
यो मम्मीको खाना कसले?
त्यो जगमा होला।
फिज।
ए।
बोलारले।
थोरै छ बाबा।
ओइले नो नो टका फिजी बोतलमा।
ओ त्यो फिटो यता स्प्रेडको बोतल।
ए यो लिनु बाबा।
ज्यामा चाहिँ मगाले।
गाली।
इसके झोल्का नै मै ज्यामै।
झोल अहिले खाऊँ।
ए ले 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 ले।
जल गाएकी छ नि।
पुग्छ मम्मी।
कोचे।
मम्मी पुग्छ। ल भयो।
ओ टमाटर उयो के अरे।
ए।
खाना खाना खाना।
ल भयो भयो मम्मी भयो।
निक्यो।
आगे ओले चा चा राख्ने आइ जाने चा आइ यहीलाई काम।
थोरै लिएर।
जो निक्यो।
जो मिडियम के जान जान मेरा जाऊ के रे।
बाबाले पहिला त थोरै उस खानु नि होला कि भातसँगै खाने बाबा त्यो? त्यही त नि, भात त सेलाउने भयो त बाबाको खाना। ल खाना लगाइसकेको। ल हुन्छ बाबा, हस्। यस्तो गाउँको लोकल भाले।
यस्तो दामी छ टेस्ट।
हो।
यही जान्नु।
साँच्चै कति मिठो हो।
ल।
यसलाई
ताम।
ए हुन्छ।
गिलासमा खाए गिलासमा का थोडा।
अनि पर्दैन, गिलास पर्दैन, गिलास होइन मम्मी, मैले पानी नै खान खाएको।
ओहो मामा नमस्कार है। काम सजिलो यहाँ त छैन 15 दिन। गाल त मामा। कानी लामा डुम्या के मामा के घन्टा बारी भन्दा चाहिँ बढी।
साँच्ची गफ हानेको नि यस्तो मिठो भयो क्या।
ल।
कस्तो मजाको टेस्ट।
जामीमा जामी।
कति मिठो भयो मम्मी।
यतिको कसले बनाएको थियो?
गफ।
खानु झोल्कामा ठुल्ठुलो न
बसे नै रहेछ।
चाउचाउ ढुङ्गा चाहिँ नि।
नखानु मम्मी, खाना खानु। मम्मी त
जापा आमा त ठाउँ नि के
थुप्पो खान लाउनु भयो।
किन जान्न?
तिन झिकिटाकेर खाने।
जान्दैन।
चोटी बसेको घरको काम या।
खानु खानु मम्मी।
जमाइला काड।
मासु नि कति धेरै हाल्नु भयो। म त झोलै मिठो भयो।
नुन नि ठिक्क लगाएको कि।
म्याङ्की म्यामु म्यामु काकी दिने
पाङ्रा।
फाइभ स्टार होटलको चाहिँ कुकम्यान हो। काट्ने मासु स्याहारले मलाई लोक आज बैलो
ल एकछिन हामी खाना खान्छौँ। भात खाइयो। हेर्नुहोस् माथि यो चाहिँ अर्खला अलि लेख लेख पर्छ घर। हेर्नुहोस् चिसो हावा चल्छ, हात ठिराएर यहाँ चाहिँ यस्तो उत्पात हुन्छ। यहाँ चाहिँ ल खाना खाएर अब आराम गर्दैछौँ, हात ठिराएर। हेर्नुहोस् ओ सबैजना खाना खाइसक्नु भयो र हामी चाहिँ ढिलो भइसक्यो। ओहो हात त झर्ला भयो, अहिले हात सेकाएर बस्नुपर्छ फेरि हातमा। र यस्तै साथीहरू लोकल मासुको झोलसँग भात खाइयो गाउँमा आएर, एकदम स्वादिष्ट। अब तपाईँहरूलाई पनि देखाएँ हाम्रो आजको दिनचर्या। अब यस्तै हो, अन्तिम समय हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
यता हेरेर धन्यवाद भन।